सिंहदरबारको एक्सन, पूर्व प्रधानमन्त्री ओलीसहित पूर्वगृहमन्त्री र आइजीपीलाई फौजदारी कठघरामा उभ्याउने बालेन सरकारको निर्णय। नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकले राजनीतिक सुनामी ल्याइदिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने नव सरकारको निर्णयले तत्कालीन शक्तिशाली पदाधिकारीहरूलाई सिधै कानुनी घेरामा तानेको छ। विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्वगृहमन्त्री रमेश लेखक र पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई फौजदारी अभियोगमा अनुसन्धान गर्न सिफारिस गरिनुले राज्य संयन्त्रमा ठूलो हलचल पैदा गरेको हो। बालेन नेतृत्वको यो सरकारको निर्णय मार्फत कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजेको स्पष्ट देखिन्छ। यद्यपि भदौ 23 को घटनामा कठोर देखिएको आयोग 24 गतेको सन्दर्भमा भने मौन रहनु र प्रतिवेदनमा नाम जोडिएका ओली र लेखक जस्ता प्रभावशाली नेताहरूले यसलाई अस्वीकार्य र प्रतिशोध भन्नुले आगामी दिनमा सत्ता र प्रतिपक्ष बीचको दूरी झन बढ्ने निश्चित छ। एकातिर सुशीला कार्कीलाई बुझाएको यो प्रतिवेदन सार्वजनिक गर्ने सरकारको तत्परता प्रशंसनीय छ, तर अर्कोतिर सुरक्षा निकायको हकमा देखाएको लचकता र अनुसन्धानको आशंकाले सरकारको यो बोल्ड कदमलाई विवादको घेरामा समेत धकेलेको छ। आशा र विश्वास गरौँ बालेन नेतृत्वको सरकारले जनअपेक्षा र भावना अनुसारको काम अगाडि बढाओस्। धेरै धेरै शुभकामना।